नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सृजना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्य तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले उपनिषदकालीन दार्शनिक चिन्तनका रचयिताहरूको विषयमा चर्चा गर्नेछौँ र आजको प्रसङ्गमा कहोल अथवा कहोड नामक ऋषिको बारेमा चर्चा गरिनेछ। यिनका दुईवटा नाम छन्, एउटा कहोल अथवा कहोड। कौशितकेय उपनिषदमा आधारित यिनको रचना छ। कहोल कौशितकेय महाभारतमा अष्टावक्रको आख्यानमा आएका कहोड एउटै हुन् या अलग अलग हुन् भन्ने विषयमा व्याकरणको नियमअनुसार एउटै हुन् भन्ने जस्तो लाग्छ। किनभने स्थानीय उच्चारणको भेदले गर्दा डको उच्चारण र लको उच्चारणमा खास फरक पर्दैन। यसको नियम डलयो रभेद भन्ने हुन्छ। ड र लको अर्थ एउटै हुन्छ भन्ने कुरालाई आधार बनाउने हो भने महाभारतका कहोड र उपनिषदका कहोल एउटै हुन् भन्न सकिने अवस्था छ। महाभारतका अनुसार कहोल अथवा कहोडले उद्दालक आरुणीको प्रचुर सेवा गरे बापत उनीबाट शिक्षा ज्ञान प्राप्त गरे। यसका साथै उनकी छोरी सुजातालाई पनि बिहा गरेर ल्याए। तर उनको वेदको उच्चारण शुद्ध नभएको हुँदा उनलाई अरूले उपहास गरे। यहाँसम्म कि तिनको उच्चारणलाई लिएर छोराले पनि उपहास गरे। त्यसबाट रिसाएका कहोलले छोरालाई पिटेर उसका हातगोडा भाँचिदिए। पछि कहोडका छोरा अष्टावक्र वेदज्ञ ज्ञानी भए। यसको चर्चा महाभारतमा त्यस प्रकार रहेको छ। शिष्यहरूको बीचमा विराजमान महर्षि कहोड अथवा कहोलले जब अष्टावक्रद्वारा आफूलाई अपमानित भयो गर्ने खालका कुराहरू गरेको सुनेपछि रिसले चुर भएर उनलाई श्राप दिए। त्यसपछि आठ ठाउँमा टेढो शरीर भएको हुनाले उनको नाम अष्टावक्र बनेको थियो भन्ने कुरा रहेको छ। मूल कथनमा गर्भस्थ शिशुलाई ऋषिले आठ ठाउँमा टेढो भएर जन्मियोस् भनेर श्राप दिएको हुँदा अष्टावक्र जन्मिँदै आठ ठाउँमा टेढो भएर जन्मिएको भनिएको छ। तर यो असम्भव कुरा हो। किनभने यसो भएको हुँदा यसको सम्भव अर्थ के हो त भन्दा छोराले बाउ कहोडलाई मूलत अनार्य जातबाट वेदज्ञ बनेका हुनाले यिनको वैदिक उच्चारण ठिक नभएको हुँदा छोरा एवं शिष्यहरूले खिसी गर्दा रिस उठेर उनलाई पिटिदिए। उनलाई आठ ठाउँमा चोट लागेको हुनुपर्दछ। कहोड अथवा कहोलको अन्त्य पनि अत्यन्त दुःखद किसिमले भयो। एकपटक उनी जनक राजाका सभामा शास्त्र चर्चा गर्न गए। त्यहाँ बन्दी नामका अर्का पण्डितसँग उनको छलफल भयो। त्यसमा हार भएपछि बन्दीले शर्त अनुसार कहोडलाई पानीमा डुबाएर मारिदिए। पछि उसका छोरा अष्टावक्रले शास्त्रार्थमा बन्दीलाई हराएर उनैलाई पानीमा डुबाएर मारिदिए भन्ने कुरा महाभारत वनपर्वको 132औं अध्यायको 15औं श्लोकमा रहेको माथि 15औं अध्यायमा रहेको माथि प्रस्तुत गरिएको यो विषयले पनि प्रश्न पार्दछ। समकालीन युगमा आर्य बुद्धिवादीहरूद्वारा अनार्य बौद्धिकहरूको हत्या गरिनु अनौठो विषय त थिएन। कहोड अथवा कहोलको कौशितकेय कुशिता नामकी तल्लो वर्णकी महिलाका सन्तान थिए भन्ने कुरा उनको थर शब्दको व्युत्पत्तिबाट पनि प्रष्ट हुन्छ। कौशितकेय शब्दको व्युत्पत्तिको नियमअनुसार कुशिता या अपत्यम कुशितिका अथवा कुशितिकाको छोरो भन्ने अर्थमा पाणिनि सूत्र स्त्रीभ्यो ढकद्वारा ढक प्रत्यय भएर कौशितकेय बन्यो। त्यसकारण कहोलकी आमाको नाम कुशितिका थियो, तर बाबुको नाम भने अज्ञात छ। यसरी कहोल कौशितकेय हीन वर्णकी स्त्रीबाट जन्मिएका भए पनि विद्या र ज्ञानद्वारा ठूलो प्रतिष्ठा आर्जन गर्न सकेका थिए। यद्यपि शास्त्रार्थमा हार्दा उनी पानीमा डुबाएर उनलाई मारियो। एकपटकको कुरा हो, कहोल अथवा कहोडको याज्ञवल्क्यसँग भेट भयो। उनले याज्ञवल्क्यसँग सर्वान्तरात्मा, सबैमा हुने आत्मा एकै प्रकारको हो कि फरक फरक हो भनेर विषयमा सोधे। याज्ञवल्क्यले भने सबै प्राणीको आत्मा भनेको अथवा आफू अथवा आफ्नो महत्त्व बुझाउने कुरा हो। यसै कारण मानिसमा सन्तान, धन सम्पत्ति, सम्मान प्रतिष्ठाको इच्छा आदि अनेकौं प्रकारका आफ्ना आत्मगत चाहनाहरू हुन्छन्। यी सबै आत्मिक महत्त्वले गर्दा भएको हो। यदि मानिसले आफ्नो महत्त्वाकांक्षालाई कम गर्ने हो भने उसका त्यस्ता इच्छाहरू जाग्दै जाग्दैनन्। आत्मालाई जान्नु भनेको नै आफ्नो महत्त्वलाई बुझ्नु हो भनेर याज्ञवल्क्यले भनेपछि कहोल अथवा कहोड कौशितकेय स्वतः चुप लाग्नु परेको थियो। कहोल अथवा कहोड कौशितकेयले पनि कौशितकी उपनिषदका उनी स्वयं रचनाकार हुन्। यस उपनिषदको विषयवस्तु स्वर्ग भनिएको कुराको वास्तविकता के हो, प्राणीहरूमा प्राणको महत्त्व के कति हुन्छ, सत्य के हो, त्यसलाई कसरी चिन्न सकिन्छ, सन्तानको विस्तार गर्न के के गर्नुपर्दछ जस्ता मानिसहरूको वास्तविक जीवनसँग सम्बन्धित प्रश्नहरूका बारेमा बेसरी चर्चा गरिएको छ र कौशितकी उपनिषद यसको महत्त्व राख्दछ। यिनै अनार्यका सन्तान भएर पनि आफ्नो बुद्धिमत्ताले गर्दा महर्षि पद प्राप्त गरेका महान प्रतिभाशाली कहोड अथवा कहोल नामका ऋषि रहे। यिनको मैले परिचय यति नै निवेदन गरेँ। अब म केही नैतिक शिक्षाका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, कस्ता प्रकारको घर भयो भने मानिसका लागि दुःखदायी हुन्छ त भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। क्रोशन्त शिशव सवारी सदनम पङ्कावृतं चाङ्गणम शय्यादंशवती च रुक्षमसनं धूमेन पूर्णं गृहं भार्या निष्ठुरभाषिणी प्रभुरपि क्रोधेन पूर्ण सदा स्नानं शीतलवारिणा हि सततं धिक् धिक् निवासं गृहं। सुभाषित रत्न भण्डागारको 89औं पद्य हो यो। यसको तात्पर्य हो, घरमा बालबच्चाहरूको सधैँ सधैँ झगडा भइरहने परिस्थिति रहेको छ भने, बर्खाको बेलामा चुइने खालको छानो रहेको छ भने, घरको आँगन सधैँभरि हिलो भइरहने खालको छ भने, सुत्ने बिस्तरामा पनि लामखुट्टे उडुस उपियाँले टोकिरहने खालको परिस्थिति छ भने, खाना पनि एकै प्रकारको अत्यन्त रुखो किसिमको छ भने, घरभित्र धुवाँले गर्दा बस्नै नसकिने खालको छ भने, घरकी श्रीमती पनि एकदम कटुवचन बोलिरहने वाली छन् भने, आफूले जसको काम गरिएको छ त्यस घरको मालिक पनि एकदम रिसा खालको छ भने, सधैँभरि चिसो पानीले नुहाउनु पर्ने किसिमको घरको अवस्था छ भने, त्यस प्रकारको घरेलु परिस्थिति अत्यन्त कष्टकर हुन्छ है भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सबै कुराको एक प्रकारले समाधान गर्न त सकिन्छ, तर मूर्खलाई कहिले पनि सम्झाइ बुझाइ गरेर समाधानमा ल्याउन सकिँदैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। शक्यो वारयितुं जलेन हुतभुक् छत्रेण सूर्यातपो नागेन्द्रो निशिताङ्कुशेन समयो दण्डेन गोगर्धवौ। व्याधि भेषजमग्रहैश्च विविधै मन्त्र प्रयोगै विषम सर्वस्यौषधमस्ति शास्त्रविहितं मूर्खस्य नास्तौषधम्। यो सुभाषित रत्न भण्डागारको 90औं पद्य हो यो। यसको तात्पर्य हो, एक प्रकारले दन्किरहेको आगोलाई पानी हालेर निभाउन सकिन्छ। बाटोमा हिँड्दा घामले पोल्यो भने छाता ओढेर शीतल पार्न सकिन्छ। मत्ता किसिमको हात्ती रहेछ भने पनि त्यसलाई तीखो अङ्कुशले नियन्त्रण गर्न सकिन्छ। गोरु र गधाहरू पनि मात्तिने किसिमका छन् भने तिनलाई डन्डाले तह लगाउन सकिन्छ। रोग लागेको छ भने औषधि आदिद्वारा निको पार्न सकिन्छ। यदि सर्पले टोकेर विष लागेको छ भने विभिन्न उपायहरूद्वारा त्यसलाई उपचार गरेर निको पार्न सकिन्छ। र सबै प्रकारका मानवीय समस्याहरूलाई उपयुक्त उपायहरूद्वारा समाधान गर्न सकिन्छ। तर मूर्खलाई भने कुनै प्रकारले पनि तह लगाउन सकिँदैन भन्ने कुरा सापेक्षतामा नै यो कुरा पनि हामीले बुझ्नुपर्दछ है भन्ने कुरा यस नीति पद्यले बताएको छ। यस्तै गरी अर्को प्रसङ्ग, जतिसुकै असल काम गर्नेलाई पनि दुष्टजनहरूले आलोचना गर्न कहिल्यै पनि छाड्दैनन् भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। सौजन्यामृत सिन्धव परहित प्रारब्ध वीर व्रता वाचाला परवर्णने निजगुणालापे च मौन व्रता आपद सप्य विलुप्त धैर्य निचया सम्पत् सनोत्से किनो मा भुवन खलभक्त निर्गत विषज्वाला तथा सज्जना। प्रसङ्गाभरणको यो नवम पद्य हो यो। यसको तात्पर्य हो, सज्जनै सज्जनता रूपी अमृतका खानी जस्तै भएका, अर्काको हित सम्पन्नका लागि दृढ सङ्कल्प रहेका, अर्काको गुणको प्रशंसा गर्नु परेको खण्डमा सधैँभरि सहयोगको लागि अग्रसर रहने, आफ्ना बारेमा केही भन्नु पर्यो भने सधैँभरि मौन रहने खालका, जस्तोसुकै आपद विपद परेको अवस्थामा पनि आफ्नो धैर्यलाई परित्याग नगर्ने र सुख सम्पत्ति आइलागेको खण्डमा पनि कति नहौसिने खालका सज्जन व्यक्तिहरूलाई पनि आलोचक किसिमका दुष्ट व्यक्तिहरूले मुखबाट निस्केको वचनरूपी विषको ज्वालाद्वारा आधुनिक समयमा फेसबुक, ट्विटर इत्यादिहरूबाट कमेन्ट गरेर डसेकै हुन्छन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यस्ता प्रकारका गुणवान जनहरूको अस्तित्व एवं उपस्थितिले मात्र समाज र लोक जीवनको मर्यादा कायम भएको हुन्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। यो दीनेषु दयालव स्पृशति या नाल्पोऽपि न श्रीमदो व्यग्रा ये च परोपकार करणे हृष्यन्ति ये याचिता स्वस्था सन्ति नवयौवनोन्मदमहा व्याधि प्रकोपे पिये तैस्तम्भैरिव सुस्थितै कलिभर क्लान्ता धरा धार्यते। साङ्धर पद्धतिको 228औं पद्य हो यो। यसको तात्पर्य हो, जो मानिस दिन दुखीहरूप्रति नैतिक र भौतिक दुवै किसिमले दयापरायण रहेको हुन्छ, जसलाई धन सम्पत्ति एवं ऐश्वर्यको घमण्डले कति पनि स्पर्श गरेको हुँदैन, अरूकै भलो हुने गर्न काम गर्न पाएमा जसको चित्त सदा हर्षित रहेको हुन्छ, त्यस्ता अवसरहरूलाई जसले कहिल्यै पनि उम्किन दिँदैनन्, जसले आफूसँग केही अपेक्षा राखेको छ भने त्यसलाई सहयोग गर्न पाउँदा खुसी हुन्छन्। जुन व्यक्तिहरूलाई आफ्नो यौवन रूपी महाव्याधिका प्रकोपले कहिले पनि सताएको हुँदैन, अर्थात् सादगी र सदाचारको जीवन जसले बाँचेका हुन्छन्, यस प्रकारको चरित्र भएका व्यक्ति एवं व्यक्तित्वहरूले नै यस सामाजिक जीवनका स्तम्भका रूपमा रहेका हुन्छन् र यो पृथ्वीमा आफ्नो समाजको मर्यादा कायम गर्नमा ठुलो मद्दत पुगेको हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, वास्तविक रूपमा भन्नुपर्दा मर्यादित एवं सज्जन व्यक्ति हुनुका लक्षणहरू के के हुन् त भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। गर्वं नोद्वहते न निन्दति परानो भासते निष्ठुरं प्रोक्तं केनचिदप्रियं च सहते क्रोधं च नालम्बते श्रुत्वा काव्यमलक्षणं परकृतं सन्तिष्ठते मूकवत् दोषान् छादयते स्वयं न कुरुते हेतां सतां लक्षणं। भर्तृहरि सुभाषित सङ्ग्रहको 228औं पद्य हो यो। यसको तात्पर्य हो, जुन व्यक्तिमा घमण्ड भन्ने कुराको लेस मात्र पनि हुँदैन, जसले अर्काको निन्दा गर्ने या कुरा काट्ने काम कहिले पनि गर्दैन, जसले कसैप्रति निष्ठुर वचन कहिले पनि प्रयोग गर्दैन, यदि कसैले आफूप्रति दुर्वचन नै बोलिहालेको छ भने पनि त्यसको थाहा पाएर त्यसको रिस राग को भाव राख्दैन। कसैले कुनै प्रकारको स्तरहीन रचना सुनाएछ भने बरु लाटो झैँ भएर सुनिदिन्छ, तर खराब किसिमको टिप्पणी गरेर हतोत्साहित गर्दैन, बरु प्रोत्साहन नै गरिदिन्छ। आफ्ना एवं आश्रितजनहरूका कुनै कमजोरी रहेका भए तापनि त्यसलाई चारैतिर फैलाउने काम पनि नगरेर व्यक्तिगत सुझाव दिएर त्यस्ता कुराहरूलाई अपसरण गर्ने काम गर्दछ। आफै अग्रसर भएर त्यस्ता कुराको आलोचना गर्दै कहिले पनि हिँड्दैन। यी सबै कुराहरू मानिसको सज्जनताका मुख्य मुख्य लक्षणहरू हुन् भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको कार्यक्रम दर्शन दिग्दर्शन आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।